माथि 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 भेटिन्छ।
नमस्कार दर्शकवृन्द, म गणेश उपाध्याय। आज हामी भोजपुरमा छौँ, भोजपुरको याकुमा आरटिआई एड इन्टरनेसनल र रुरल नेपाल क्वेस्टको विशेष संयोजकत्वमा आज एउटा हामीले कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यो भोजपुरको अर्थात् पूर्वकै नमुना विद्यालयभन्दा फरक नपर्ला। एकदमै यहाँ यो विकासको दृष्टिकोणले, पढाइको दृष्टिकोणले हामीले अनुगमन गर्दा धेरै फरक पाएका छौँ, अन्य विद्यालयभन्दा धेरै फरक पाएका छौँ। यो एउटा सरकारी मातहतबाट चलेको विद्यालय भए पनि यहाँको पढाउने शैली र यहाँको विकास, यहाँको यो व्यवस्थापन देख्दा एकदमै अचम्म लागेर आएको छ, एकदमै खुसी पनि लागेर आएको छ। आज यही विद्यालयबाट पढेर, यही विद्यालयमा सानोमा पढेर आज देशको एउटा नामी कलाकार, एउटा उत्कृष्ट लेखक र आरटिआई एड इन्टरनेसनलको केन्द्रीय अध्यक्ष समेत बन्न सफल हुनुभएको छ। आदरणीय दाजु, मेरो गुरु पनि हुनुहुन्छ, आज उहाँ हुनुहुन्छ। उहाँसँगै रहेर आज केही कुराहरू गर्नेछौँ। यो विद्यालय कुन अवस्थामा थियो हिजो र आज कुन अवस्थामा छ र भोलि अझ यसलाई अझ देशकै उत्कृष्ट बनाउन, देशकै एउटा नमुना विद्यालय बनाउन उहाँहरूको योजनाहरू के छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ तपाईँहरूलाई। आउनुहोस्, हामी यहाँ कुरा अगाडि बढाउनेछौँ। कार्यक्रममा स्वागत छ आदरणीय दाजु, मेरो गुरु जीवन थापा र लगायत सम्पूर्ण सरहरूलाई।
धन्यवाद।
उहाँले कुरा गरे अनुसार म यसै विद्यालयमा पढेको, यसै विद्यालयबाट मैले क ख सिक्दै र राष्ट्रतिर, राष्ट्रको उन्नति र प्रगतिका लागि अहोरात्र खट्नुपर्छ र देश र जनताका लागि सेवा गर्नुपर्छ र आफ्नो र हाम्रो पनि नाम राख्नुपर्छ भनेर सधैँ कक्षा कोठामा होस्, त्यसभन्दा बाहिर होस्, मलाई हौसला प्रदान गरिदिइरहनुहुने शिक्षाका ज्योति मेरा गुरुहरू आज यहीँ हुनुहुन्छ। हाम्रो हेड सर, उहाँप्रति म हार्दिक आभारी छु। हाम्रो उहाँ हुनुहुन्छ गुरुआमा दिलकुमारी ढकाल, यता हुनुहुन्छ मेरो सर, उहाँ हुनुहुन्छ हाम्रो कृष्ण सर, जितेन सर, उहाँ हुनुहुन्छ यसै विद्यालयमा म्याडम। र यसै विद्यालयमा अहोरात्र खटेर विद्यालयका उन्नति र प्रगति र विद्यालयलाई निरन्तर अगाडि बढाउनुपर्छ भनेर आफ्नो घरको काम छोडेर भए पनि काम गर्ने उहाँहरू हुनुहुन्छ। यता यसै विद्यालयको विशेष अध्यक्ष उहाँ हुनुहुन्छ। अब मैले विषयतिर प्रवेश गर्न चाहेँ। हाम्रो प्रधानाध्यापक, मैले त्यतिखेर पढिरहँदा यो विद्यालयमा सोचे जस्ता विकासका सामग्रीहरू थिएनन् र अत्यन्तै अप्ठ्यारो स्थितिमा यो विद्यालयलाई गुजार्नु भएको थियो जस्तो मलाई लाग्छ। त्यो बेला तत्कालीन समयमा द्वन्द्वले पनि यो देशलाई थिलथिलो बनाइएको थियो। त्यस्तो अवस्थामा रहेर खानेपानी यहाँ पर्याप्त नहुँदाखेरि एकजना यसै विद्यालयका, यो चाहिँ हाम्रो पिए भनिन्थ्यो होला उहाँलाई, होइन, यसै विद्यालयमा काम गर्नुहुने उहाँले बोकेर एउटा जर्किनमा बोकेर ल्याएर हामी घाँटी बिझाउँथ्यौँ। त्यस्तो अवस्थामा रहेको र मैले कता कति सुन्न पनि आएको थियो, सरकारी अनुदानबाट नपुगेर निजी क्षेत्रबाट यहाँ हामीले शिक्षक पाल्न पर्ने अवस्था पनि थिए भन्ने सुनियो। र यहाँकै खेल मैदानदेखि लिएर यहाँको प्राङ्गणदेखि लिएर विभिन्न कुराहरूले यो विद्यालयलाई ठगेको बेला यति ठुलो हिम्मत, यति ठुलो साहसले आज यो विद्यालय पूर्वकै नमुना बन्न सफल भएको छ। मलाई पनि गर्व लागेको छ। म धेरै वर्ष पछाडि यो विद्यालयमा उपस्थित पनि भएको छु। हाम्रो गुरुहरूको छेउमा माझमा मैले हाम्रो हेड सरलाई सोध्न चाहेँ, छोटकरीमा यस विद्यालयमा पहिलेका दिनमा कस्ता थिए र अबको योजनाहरू के कस्ता छन्, छोटकरीमा भनिदिनुहोस् न।
धन्यवाद। 2046 सालमा म यो विद्यालयमा प्रवेश गरेँ। प्रवेश गर्दाको यसको विद्यालयको भौतिक बनावट, यसको व्यवस्थापन पक्ष हेर्दाखेरि नितान्तै कमजोर अवस्थामा रहेको थियो। अब त्यस पश्चात मैले 2048 सालबाट यस विद्यालयको हेड टिचरको रूपले म आफू स्थापित भएँ र त्यस पछाडि यहीँको अभिभावक, यहाँको व्यवस्थापन समिति, यहाँका स्थानीय बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू सबैसित सहकार्य गरेर अब विद्यालयलाई यही अवस्थामा राख्नुभन्दा विद्यालयमा केही परिवर्तन ल्याउनुपर्छ र यसको सबैभन्दा पहिलो कुरा त शैक्षिक परिवर्तन होस्। शैक्षिक परिवर्तनको लागि आर्थिक र भौतिक पक्ष त्यत्तिकै सरोकारवाला हुन्छन्, उनीहरूलाई पनि सँगसँगै लानुपर्ने हुन्छ र सँगसँगै लानको लागि अब हामीले सबैसित सहकार्य गरेर जानुपर्छ भन्ने कुरामा एउटा सहकार्यको थालनी भयो। थालनी पश्चात हामीले 2055 सालमा आएर यसलाई चाहिँ अपग्रेडिङ गरेर, त्यति बेला चाहिँ 5 क्लाससम्म पढाइ हुन्थ्यो, त्यस पछाडि अपग्रेडिङ गरेर त हामीले चाहिँ 8 क्लाससम्मको पठन पाठनको सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि अब सबैभन्दा पहिलो कुरा चाहिँ यसको व्यवस्थापन पक्षमा लाग्यो। र मलाई ती दिनहरू, त्यति बेलाका दिनहरू सम्झिँदा, 46 अगाडिका दिनहरू सम्झिँदा र विद्यालयको व्यवस्थापन पक्षलाई सम्झिँदा त वास्तवमा साँच्चै नै एउटा विद्यालय थियो कि थिएन, विद्यालय कुन अवस्थामा थियो भने एउटा अत्यन्तै नै अचम्म लाग्दो आश्चर्यको अवस्था थियो। अनि हामी सबै लागि परेर यसको भौतिक पक्ष, आर्थिक पक्ष र यसको व्यवस्थापकीय पक्ष अनि शैक्षिक पक्षमा लागि पर्दाखेरि हामीले यसमा चाहिँ आमूल परिवर्तन गर्दै गयौँ र विभिन्न सङ्घ संस्थाहरूसित हामीले हार गुहार गऱ्यौँ, विभिन्न सहकार्य गऱ्यौँ र हामीलाई सहयोग गर भन्यौँ। र भन्दाखेरि के देखियो भने सबैले नाइ भनेनन्, सबैले विद्यालयलाई यसको एउटा सकारात्मक रूपान्तरणमा परिवर्तन गर्नको लागि सबैबाट हामीलाई चाहिँ के आयो त भन्दा सहयोग भयो। सहयोग भइसकेपछि अब हामीले त्यति बेला भूकम्प सम्बन्धी सम्बन्धित निकायहरूदेखि लिएर त्यति बेला भन्थ्यो हामी जिल्ला शिक्षा कार्यालय, स्थानीय गाउँ विकास समिति, हरेक मान्छेसित सहकार्य गऱ्यौँ। गरे सबैले आफ्नो ठाउँबाट सहयोग गरे। त्यसबाट भवनको क्षेत्रमा हामीले राम्रोसँगले गर्दै गए, सफल गर्दै गयौँ। भवन सङ्ख्याहरू अहिले हामीसित 7वटा छ। त्यहाँ भूकम्परहित भवनहरू भए, एउटा चाहिँ आरएनए उसबाट हामीले एउटा भवन गर्न सक्यौँ। अनि अभिभावकहरूबाट गरेर यो हामीले बस्दै गरेको चाहिँ हामीले एउटा स्थानीय तहबाट निर्माण गरेको यो भवनहरू भयो। यसरी भवनको सङ्ख्यामा हामीले पर्याप्त मात्रामा के गर्यौँ त सफलता प्राप्त गऱ्यौँ। अनि अब रह्यो खानेपानी, अघि भनिए झैँ अब खानेपानीको समस्या त भन्यो भने यहाँ यति कहाली लाग्दो र यति अप्ठ्यारो अवस्थामा हो, विद्यार्थीलाई घाँटी भिजाउने पानीको सम्भावना थिएन। कुनै अब यहाँबाट ल्याएर स्रोतहरू पनि छैन। एउटा कार्यालय सहयोगीले अब एउटा गाग्रोमा एउटा घैँटोमा बोकेर ल्याएर 300-400 बच्चालाई पानी पिलाउने कतिको सम्भावना, यो पनि सम्भावनाभन्दा बाहिरको कुरा हो, त्यो पनि सफलता थिएन। नगर्दै गएपछि एउटा खानेपानी योजना जिल्लासित चाहिँ अलिकति हामी नजिकियौँ। नजिकिँदाखेरि चाहिँ उसलाई चाहिँ के भन्दा कन्भिन्स गऱ्यौँ हामीले, यो समस्या छ, यस्तो छ, यसलाई चाहिँ के गर्ने त भन्दाखेरि अब स्रोत कहाँ छ त, त्यो स्रोत खोज्यो भन्दा हामीसित स्रोत खोज्ने सम्भावना पनि छैन। नभएपछि त्यहीँ बसेपछि एकछिन अब हामीले अब त्यहाँ कुराकानी गर्दै पछि अब एउटा वर्षाको पानी सङ्कलन गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने हुन्छ भनेपछि कस्तो वर्षाको पानी भन्ने, जबकि अब यतातिर त्यसको नमुनै छैन, मोडलै छैन, केही नै छैन। नभएपछि यसरी छानाबाट चाहिँ जम्मा गर्ने, ड्रोन मार्फत चाहिँ एउटा ट्याङ्की बनाउने, जम्मा गर्ने, त्यसलाई चाहिँ एकदम शुद्धिकरण गर्ने चाहिँ त्यसका प्रविधिहरू खोज्ने, अनि त्यसलाई चाहिँ गर्न सकिन्छ त भन्दाखेरि ल यो एकदम राम्रो उपाय हो भन्ने कुरा भएपछि त्यसलाई चाहिँ एउटा व्यवस्था गऱ्यौँ र खानेपानीको 2.5 लाख पैसा चाहिँ हामीलाई 2,50,000 पैसा चाहिँ सपोर्ट भयो। अनि त्यसबाट हामीले जब यो ट्याङ्की निर्माण गरिसकेपछि त यताको माललाई चाहिँ एउटा ठुलो नमुनाको रूपले चाहिँ यो एउटा चाहिँ देखाउन सक्यौँ हामीले। यसबाट चाहिँ पछि अन्य विद्यालयहरू ठाउँ ठाउँमा ग्रामीण बस्तीहरूमा पनि यसले चाहिँ अब यसलाई मोडल मानेर पनि उनीहरूले चाहिँ सञ्चालन गरेको पाइयो। र खानेपानी चाहिँ अहिले हामीलाई वर्षभरि जति बच्चा भए पनि यतापट्टि के छ, खानेपानी घट्दै जान्छ, फेरि पानी आउँछ, भरिँदै जान्छ, त्यसको पनि समस्या रहेन। अब यो खेल मैदान, अब खेल मैदानको सन्दर्भमा यहाँ धेरै हेर्दाखेरि हामीले त्यहाँ एकदम थिएन, साना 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 टुक्रा टुक्रा जग्गा थियो। अब त्यसलाई गरेपछि अब यो खेल मैदान बच्चाको एउटा खेल मैदान भन्नु त विद्यालयको लागि गहना हो, सबै कुरा त्यहाँबाट एउटा पढाइ मात्रै होइन, यसलाई अर्को सेक्टरमा पनि लानुपर्छ भन्दाखेरि त्यति बेला विद्यालयसँग केही थोरै मात्रामा पैसा चाहिँ जम्मा भएको रहेछ विभिन्न शीर्षकमा। अब त्यो निकासा भएर जम्मा पैसा, अब त्यो पैसाबाट हामीले हात हाल्यौँ। हात हाल्दा त हामीले चाहिँ यति ठुलो रकम चाहिँ लाग्छ भन्ने लागेको थिएन। नलागिसकेपछि अब हामीले के गर्यौँ त भन्दाखेरि सुरु गऱ्यौँ। सुरु गरिसकेपछि विद्यालयको कोषको पैसा सकियो। अनि यता खेल मैदानको अवस्था पनि के रह्यो त? अधुरै रह्यो। अधुरो रहिसकेपछि अनि हामीले स्थानीय अभिभावकहरू जो चन्दादाता सहयोगीसित चाहिँ हामी फर्क्यौँ। फर्की सबैले हामीलाई सहयोग गर्नुभयो। सहयोग गरिसकेपछि हामीले लगभग 3 पटक हामीले त्योमा यो खेल मैदानको सम्पन्न गऱ्यौँ। सम्पन्न गर्दाखेरि हाम्रो लगभग 7 लाखको फेरि फेरिमा चाहिँ खर्च भयो र खर्च भएर हामीले खेल मैदान पनि पूर्वकै अहिले हेर्नुपर्दा भोजपुर जिल्लाको पूर्वको यतिको खेल मैदान अन्त छैन जस्तो लाग्छ मलाई आफूले हेर्दाखेरि। खेल मैदान पनि अब भयो। अब बाँकी रह्यो खेल मैदानको संरक्षणको कुरा आयो। खेल मैदान मात्र भएर भएन। अब संरक्षण गर्नकोतिर चाहिँ अब के गर्ने त भन्दाखेरि अब यसलाई चाहिँ अहिले चाहिँ गाउँपालिकातिर हामीले फर्क्यौँ, वडापालिकातिर फर्क्यौँ। गएपछि हामीलाई 2 वर्ष लगातार वडापालिकाले 1-1 लाख रुपियाँ सपोर्ट गरौँ। त्यसले गर्दा हामीसित अहिले भएको पश्चिमपट्टिको चाहिँ वाल हामीले पुरा गरेका छौँ। र अर्को एकजना यहीँको स्थानीयवासी जो हिजो यहीँ पढ्नुभयो, उहीँ पढिसकेपछि उहाँ एउटा विद्यालयको कार्यक्रममा आउनुहुन्छ। कार्यक्रममा आइसकेपछि हाम्रो यो कक्षा कोठामा विभिन्न सहयोगीहरू, चन्दादाताहरू, अक्षय कोषदाताहरू अब उहाँले हेरेपछि एक्कासी उहाँको भावनामा चाहिँ के पैदा भएछ त भन्दाखेरि अनि म पनि केही गरौँ विद्यालयको लागि, मेरो पनि भित्तामा चाहिँ नाम टाँसिने किसिमको के हुन्छ त भन्ने किसिमको उहाँले पनि त्यो कुरा राखिसकेपछि तपाईँ के गर्नुहुन्छ भन्दा ल म एउटा आइरन गेट दिन्छु भन्नुभयो। ल आइरन गेट दिनुहुन्छ भने ल ठिक छ भने र उहाँलाई हामीले त्यो भनिसकेपछि उहाँले लगभग मैले बुझेसम्म 1.25 लाखको लागतमा उहाँले त्यो आइरन गेट निर्माण गरेर यहाँसम्म ढुवानी गरेर चाहिँ ल्याइदिनु भयो। ल्याइदिएर अब हामीले आइरन गेट पनि लगायौँ। आइरन गेट लगाइसकेपछि अब बाँकी रहेको कुरा यस गेटले चाहिँ पुरै चाहिँ अब खेल मैदान चाहिँ कम्पाउन्ड चाहिँ अब घेराबारा गर्नुपर्छ। यसले चाहिँ बालबच्चाको लागि पनि अब छाडा गाली वस्तुबाट पनि सुरक्षित हुन्छन्। अब कहिलेकाहीँ जनमानसमा हरेक किसिमका मान्छेहरू हुन्छ। अब हरेक खाएर निसाहरू जस्तो खाएर आएर बालबच्चालाई अलि हरेक गाली गलौज जस्तो हरेक शब्दहरू बोल्ने जस्तोहरू पनि हुँदो रहेछ। अनि अनावश्यक टर्चरहरू पनि हुने। त्यसले गर्दा चाहिँ पुरै विद्यालय क्षेत्रलाई चाहिँ पुरै कम्पाउन्ड घेराबारा गरेर अनि गेटको व्यवस्थापन यसलाई चाहिँ गऱ्यौँ, गेटलाई चाहिँ प्रयोग गऱ्यौँ भनेदेखि हामी यस्तो कुराबाट पनि मुक्त रहन सक्छौँ र एउटा यो शैक्षिक पाटोलाई विशुद्ध रूपले अगाडि बढाउन सकिन्छ यसलाई भन्ने किसिमको एउटा सोच भएर चाहिँ अब दोस्रो सेक्टरमा अब यसलाई पुरा गर्नको लागि हामी चाहिँ यो वडापालिका अनि गाउँपालिकातिर छिर्दा चाहिँ त्यत्रो ठुलो भोलममा चाहिँ रकम नआउने अनि थोरो नर्म्समा गर्दा चाहिँ यसलाई धेरै वर्ष चाहिँ लाग्ने। त्यो भएको पछि चाहिँ एकचोटि अब यो प्रदेश सभा सांसद राजेन्द्र राई भन्ने यहाँ नजिकमाको विद्यालयमा आएको बुझ्यौँ। अनि बुझिसकेपछि उहाँलाई जसरी पनि यो विद्यालयमा टेक्नुपर्छ है, तपाईँले यो विद्यालयमा टेकेर मात्रै जानुपर्छ भन्ने किसिमको अलिकति दबाब भयो। मेरो व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो वडा प्रतिनिधि हुनुहुन्थ्यो। हामी सबैको प्रयास गरिसकेपछि ल आउँछु भन्नुभयो। नआउँदै आउँदा अनि उहाँलाई यहाँ ल्याइयो। अनि त्यहाँ एउटा सबैभन्दा मुख्य कुरा के रहेछ भने मैले चाहिँ उहाँलाई भनिदिएँ, तर त्योभन्दा पहिला मेरो जस्तो मसितै बसेको मिस हुनुहुन्छ उहाँ दिलकुमारी मिस, उहाँसित चाहिँ त्यो अहिले नेटबाट उहाँसित कुरा हुँदो रहेछ र उहाँ चाहिँ मभन्दा पनि नजिक हुनुहुँदो रहेछ। उहाँ त्यो मिस चाहिँ त्यो राजेन्द्र राईसित उहाँको कुरा भइरहेको रहेछ। अनि उहाँले पनि त्यसमा चाहिँ अलिक बिचबिचमा चाहिँ अब उसलाई चाहिँ दबाब दिइराखेको, अलिकति तैँले दिनैपर्छ भनेर बाध्यात्मक परिस्थिति बनिसकेपछि पछि चाहिँ अब अलिकति 10-12 लाखको कुरा हुँदै थियो र पहिलो चरणमा ल तपाईँलाई चाहिँ अब 8 लाख पैसा चाहिँ तपाईँलाई हालिदिएको छ यो खेल मैदान उसको व्यवस्थापनको लागि र राम्रो त्यो काम भयो भने म फेरि केही गर्छु भन्ने कुरा चाहिँ उहाँलाई नै म्यासेज गरेको चाहिँ मैले पनि पढेँ होइन, पछि त्यो विद्यालय मार्फत भनेर उहाँ मार्फत त्यो भयो। अनि भइसकेपछि अब मसित पनि कुरा भयो। कुरा भइसकेपछि ल हामी जसरी पनि पुरा गर्छौँ भन्ने जोडिया छ र 8 लाख रुपियाँ परेको छ र त्यसको लागि 8 गतेपछि यो 8 गते म सम्झौताको लागि जाँदैछु। त्यसको अख्तियारी जिल्ला शिक्षा विकास समन्वय इकाइमा आइसकेको रहेछ। र त्यस पछाडि अब हामीले कति सकिन्छ, त्यो पैसाबाट कति गर्न सकिन्छ, यहाँको व्यवस्थापन समिति, यहाँको स्थानीय बुद्धिजीवीहरू होइन, टिचरहरू, विद्यार्थी सबै बसेर के गर्ने, के गर्दा सबैको भलाइ हुन्छ, हित हुन्छ, बढीभन्दा बढी हामी लाभांश लिन सक्छौँ भन्ने हिसाबले चाहिँ अब हामीले यसलाई चाहिँ एउटा घेराबारको कार्यक्रम पनि छ। अब त्यसलाई पनि हाम्रो पुरा भइसकेपछि अनि मात्रै त्यो गेटको एउटा व्यवस्थापन हुन्छ। र अब यसलाई मैले अब यसरी गर्दाखेरि अब एउटा भौतिक पक्षमा लगभग हामी अलिकति सफलै भएको, अब त्यसको अन्तिम चरणमा भएको भन्ने म आफूले महसुस गर्छु। अब रह्यो विद्यालय भनेको मेरो बुझाइ र मैले अहिलेसम्मको अनुभवमा के हुन्छ भने जब शैक्षिक पाटोमा यसले राम्रो किसिमको प्रभाव पार्न सक्दैन, राम्रो किसिमको उपलब्धि दिन सक्दैन, शैक्षिक स्थानमा राम्रोसँग यहाँको बाल बच्चाहरूले त्यसको पहुँचमा पुग्न सक्दैनन्, तबसम्म विद्यालय ले आफ्नो सफलता उसले एउटा उद्देश्यको उचाइमा पुगेको जस्तो म आफूलाई लाग्दैन। त्यसले अब रह्यो बाँकी सबैभन्दा मुख्य कुरा चाहिँ अब भौतिक पक्ष सबै पक्ष यसलाई मजबुत गरेपछि अब शैक्षिक पाटोमा चाहिँ यसलाई सबैभन्दा गुणात्मक वृद्धि, शिक्षाको गुणात्मक वृद्धि गर्नुपर्छ र गुणात्मक वृद्धिको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ के भयो त भन्दाखेरि यसमा चाहिँ अलिकति हामी सबैले एउटा अलिकति यसलाई सोच बसायौँ र यसमा कुराकानी गरिसकेपछि शैक्षिक पक्षका अब यसका नर्म्सहरू के के हुन् त, कुन कुन एजेन्डाहरू लिएर अगाडि बढ्दा शैक्षिक पाटोलाई राम्रोसँग चाहिँ एकदम छिटै थोरै समयमा चाहिँ यसलाई चाहिँ दोहोरो अङ्कले वृद्धि गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले समीक्षा भइसकेपछि अब यसका चाहिँ अब पठन पाठनका कुरा रहे। र अहिले मसित भएको जुन शिक्षकहरू हुनुहुन्छ, शिक्षकहरू पनि हेर्दाखेरि अब अन्य विद्यालयको दाँजोमा यो विद्यालयमा दरबन्दीहरू बढी छ, त्यो विद्यार्थीको हिसाबले पनि बढी छ। अनि अर्को शिक्षा विकाससित पनि अलिकति नजिक भएको कारणले गर्दा काहीँ मर्ज हुन लागेको विद्यालयहरू छ भने त्यो टिचर चाहिँ यता हालिदिया है भनेर त्यहाँ अलिकति नजिक हुँदाखेरि त्यो पनि एउटा सुविधा चाहिँ प्राप्त गर्न सकियो र शिक्षकहरूको ढङ्गबाट पनि यहाँ प्रशस्त मात्रामा रह्यो। र अब रह्यो यसका चाहिँ शैक्षिक पाटोलाई अब एकदम सपोर्ट गर्ने त्यसका एजेन्डाहरू, त्यसका नर्म्सहरू के के हुन् त, नर्म्सको खोजी गर्न थाल्यो। अब नर्म्सको खोजी गर्दाखेरि यहाँबाट के पाइयो त भन्दाखेरि मैले सबैभन्दा यसका चाहिँ अब अहिलेको समयमा सबैभन्दा कम्प्युटर शिक्षा हो। कम्प्युटर शिक्षाको व्यवस्थापनको लागि, यसको पठन पाठनको लागि बालबच्चाहरूले कम्प्युटर शिक्षा दखल गरून्, उनीहरूले पढ्न सकुन् भन्नका लागि अब हामीले कक्षा 6 देखि नै यसको व्यवस्था गरिरहेको छ र कम्प्युटर विषय 100 पूर्णाङ्कको चाहिँ कम्प्युटर विषयको पढाइ हुन्छ। र कम्प्युटर पढाइको लागि पनि अब त्यसका चाहिँ चाहियो म्याटेरियलहरू, सामग्रीहरू। म्याटेरियलको लागि चाहिँ अब हामीले त्यति बेलाको जिल्ला शिक्षा मार्फत पनि सहकार्य गऱ्यौँ अनि अन्य सङ्घ संस्थासित पनि सहकार्य गऱ्यौँ र त्यसमा अब गएर चाहिँ हामीलाई जिल्ला शिक्षा कार्यालयबाट सपोर्ट भयो, त्यसबाट केही सामग्रीहरू खरिद गऱ्यौँ कम्प्युटरको लागि। त्यसपछि लगत्तै आएपछि एउटा सेभ the चिल्ड्रेनमा पनि एउटा हामीलाई चाहिँ एउटा ल्यापटपको व्यवस्था गरेपछि बराबरको रकम दियो, त्यसले पनि हामीलाई सपोर्ट भयो। त्यसपछि गएर हामीले सूचना प्रविधि विभागसँग त्यहाँ पनि अनुरोध गऱ्यौँ क्या, यो अनुरोध गरेपछि चाहिँ हुँदो रहेछ भन्ने त्यहाँ पनि कुनै च्यानलबाट त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि हामीलाई एक हप्ताको यहाँबाट मेरो सहकर्मी मित्र जितिन बहादुर लिम्बू र म दुवै गयौँ, एक हप्ताको काठमाडौँमा गएर तालिम पनि लियौँ यो डिजिटल प्रविधिको विषयमा। अनि उसले एउटा हामीलाई ल्यापटप दियो, एउटा प्रोजेक्टर दियो, साउन्ड सिस्टम दियो होइन। अब त्यसबाट पनि हामीले ल्याएपछि हामीलाई त्यो प्लस भयो। अनि एक दुई वर्ष यता चाहिँ जिल्ला शिक्षामा चाहिँ अब हामीसित अलिक जिल्ला शिक्षा पनि शिक्षा विकाससित चाहिँ अलिक नजिकको सहकार्य भएकाले वर्षैनी 20-50 हजारको 1-8 लाख 1-2 लाख अहिले पनि 2.5 लाखको सामग्रीहरू दिएको छ उसले हामीलाई, त्यो बराबरको त्यो हामीले खरिद गरिसकेका छौँ, त्यो आउन बाँकी छ, आइसकेको छ। र यो पाटोमा पनि के भयो त भन्दा कम्प्युटरको सेक्टरमा यसमा पनि हामी अब लगभग हामी मजबुत भएको अवस्था रह्यो। अब बाँकी रह्यो विद्युतको सेक्टरमा हेर्दाखेरि पनि हाम्रो के छ भन्दा विद्युत सेक्टरमा पनि हामीले अब एकदम राम्रोसँगले यहाँ चाहिँ विद्युत छ र कहिलेकाहीँ अब लोड सेडिङको हिसाबले गर्दा अब विद्युत चाहिँ अब हाम्रो चाहिँ सर्टेड हुने, यता कम्प्युटर चलिराखेको छ, बच्चाहरूले काम गरिरहेछ, अब यतापट्टि विद्युत गइदिने, त्यो समस्या भएपछि फेरि गाउँपालिकालाई हामीले गनगन गर्न थाल्यौँ र गाउँपालिका गत वर्षमा एउटा सोलर दिएको थियो र त्यसको क्षमताले नभ्याएपछि फेरि अहिले अर्को प्याकेज 50,000को आएर मैले भर्खर सामान हामी हेरिरहेछौँ, त्यो सामानहरू आइसक्यो। यसलाई जोडिसकेपछि हामीलाई विद्युतको नभएको बेला पनि सोलरबाट पनि हामीले अब कम्प्युटर चलाउने व्यवस्था पनि हामीले गर्न सफल भयौँ। अब यसमा पनि हामीलाई समस्या छैन। दोस्रो यातायातको ढङ्गमा पनि हामीले हेर्दा के छ भन्दाखेरि हामीले यहाँ हाम्रो नजिकै एउटा अब यो कृषि सडक छ, कृषि सडकबाट विद्यालयसम्म चाहिँ सडक जोड्नुपर्छ भनेर हामीले जबरजस्ती लागेर अब विद्यालयको खेल मैदान मात्रै नभएर अफिस कोठाको सम्मुखसम्म चाहिँ कुनै पनि गाडी आउने व्यवस्था हेर्दाखेरि यातायातको क्षेत्रमा पनि हामी सफल छौँ। अब बाँकी रहेको कुरा के छ भन्दा अब यी व्यवस्थापकीय पक्ष पुरा भइसकेपछि अब रह्यो के भने अब पठन पाठनको गतिविधि के कस्तो छ, पठन पाठनको अवस्था के छ, टिचरहरूको उपस्थिति कस्तो छ, टिचरहरूलाई पनि एउटा अपडेट गर्नुपर्छ, पठन पाठनलाई पनि एकदम सशक्त रूपले अगाडि बढाउनुपर्छ। एउटा टिचर कक्षामा छिर्ने बित्तिकै त्यो पढाइ भयो भन्न म बुझ्दिनँ, म सम्झिन्न र त्यो टिचर कक्षामा जाने बित्तिकै उसको जिम्मेवारी पुरा भयो भन्ने होइन। यसको मुख्य कुरा के रहँदो रहेछ भनेदेखि शिक्षकको कक्षा कोठामा गएपछि उसको गतिविधि कस्तो छ, एक्टिभिटिज कस्तो छ, अनि बच्चालाई के सिकायो र बच्चाले कति सिके, प्रमुख कुरा भनेको त्यो हुँदो रहेछ। र बच्चालाई के सिकाएर कति सिके भन्ने कुराको चाहिँ डाटा हामीले अपडेट गर्न सक्यौँ भने मात्रै अनि गुणात्मक वृद्धि शिक्षाले चाहिँ त्यति बेला चाहिँ हामीले त्यसको चाहिँ प्रत्याभूति हुँदो रहेछ। त्यो कुरालाई चाहिँ मैले ठम्याएँ। अब ठम्याइसके यो पक्षलाई चाहिँ अब सफल पार्नका लागि के हुनसक्छ त, अब हामीले कसरी जान सकिन्छ त? शिक्षकलाई चाहिँ एउटा ड्युटीमा पनि अपडेट गराउने, अनि कक्षा कोठामा पनि त्यत्तिकै उसलाई चाहिँ एक्टिभ राख्ने, र अब एक्टिभ राखेको ऊ भएको छ कि छैन भन्नका लागि त एउटा अब हेड टिचरले सबै क्लासमा घुम्न पनि घुमिराख्न पनि नपर्ने, उसले आफूले मैले पनि अब क्लास लिनुपर्ने अवस्था हुन्छ, अफिस वर्क त्यत्तिकै छ, म अहिले कहाँ गएको हुनसक्छु। अनि त्यसले गर्दा अब यसका चाहिँ अहिले चाहिँ विभिन्न किसिमका वैज्ञानिक प्रविधिहरू, यो कम्प्युटरका प्रविधिहरू, अब यो प्रविधि भएपछि के हुँदो रहेछ भने म त्यहाँ नपुगे पनि त्यो प्रविधि चाहिँ म बाटामा आइपुग्ने, यो किसिमको माध्यम भइसकेपछि अब मेरो अन्तिम एउटा परिकल्पना यो शिक्षा शैक्षिक क्षेत्रलाई चाहिँ अत्यान्त गर्नको लागि अब हामीले के गरेका छौँ भन्दा प्रत्येक कक्षा कोठामा सीसी क्यामेराको व्यवस्थापन गरिदिने, नम्बर 1। दोस्रो, बाह्य गतिविधिलाई पनि हेर्नको लागि हाम्रो एउटा बाहिर क्षेत्रलाई पनि देख्ने खालको सीसी क्यामेराहरूको व्यवस्थापन गर्ने। अब यो एउटा मेरो एउटा सपना हो। अब यो सपनालाई पुरा गर्नको लागि के गर्न सकिने त भन्दाखेरि अहिले मैले बोल्न चाहिँ बोलेँ, तर अहिले कसरी गर्ने भन्ने चाहिँ अब ठ्याक्कै यही गरिहाल्ने भन्ने किसिमको हामीसित त्यत्रो भरपर्दो आधार भइसकेको अवस्था चाहिँ छैन। र हाम्रो आधार र स्रोत भनेको बाह्य सङ्घ संस्थासित कुनै त्यस्ता यिनीहरूसित हात योभन्दा अघिका दिनमा पसार्दा पनि हामी यो अवस्थामा आइपुग्यौँ भने अब पनि हात थाप्दाखेरि हाम्रो रित्तो हात फर्किँदैन भन्ने एउटा विश्वासका साथले पनि एउटा सपना हेरेको छ। र हामी यो सेक्टरमा अब जति पनि अब यो विद्यालयमा लाई चिन्ने, यो विद्यालयलाई बुझ्ने, यो विद्यालयलाई देख्ने जति पनि त्यस्ता निकायहरू छ, सङ्घ संस्थाहरू छ, व्यक्तित्वहरू हुनुहुन्छ, हरेक व्यक्तित्वहरू, बुद्धिजीवीहरू जो जो हुनुहुन्छ उहाँहरूसित हाम्रो यो प्रपोजल अगाडि सार्छौँ। हाम्रो अगाडि सारिसकेपछि मलाई लाग्छ उहाँहरूबाट यो सहयोग अवश्य हुन्छ जस्तो लाग्छ मलाई। र त्यो भयो भने म त्यो सीसी क्यामेराको व्यवस्थापन गरेर प्रत्येक टिचरलाई 10 to 4 अत्यन्तै लगनशील, अत्यन्तै अनुशासित, अत्यन्तै मर्यादित र संयमित ढङ्गबाट बच्चासम्म आफ्नोले जानेको कुरा चाहिँ बच्चासम्म पुर्याउने वातावरण त्यो मिलाउँछु। र त्यो मिलाइसकेपछि मलाई लाग्छ निश्चित हाम्रो बच्चाले सिक्नेछन्, शिक्षकहरू पनि जागरुक हुनेछन्। र यहाँ नेटको व्यवस्था पनि भइसकेको छ, अब हुँदैछ, त्यो सामान खरिद भएको छ। यसले गर्दा नेट मार्फतै हामी धेरै कुराहरू र हाम्रा प्रोजेक्टरहरू मार्फत हाम्रा धेरै अध्यापन गर्ने कार्यहरूलाई पनि त्यसको व्यवस्थापन पनि मिल्नेछ, त्यसलाई पनि अगाडि बढाउनेछु। र साथै आएर अर्को फिङ्गर प्रिन्टर त्यसको साथसाथै मैले त्यहाँ जोडेँ। र यो फिङ्गर प्रिन्टर पनि अब मेरो एउटा सपना परिकल्पनाभित्रको कुरा हो। र फिङ्गर प्रिन्टर भइसकेपछि पनि यसले चाहिँ टिचरहरूको लागि सबैभन्दा के गर्छ भन्दाखेरि अत्यन्तै अपडेट त्यो ड्युटीप्रति चाहिँ बढी वफादारी, इमान्दारी हैन, अनुशासित, र त्यहाँ त्यसले चाहिँ चिटिङको व्यवस्था हुँदैन। त्यसबाट बिल्कुल अत्यन्तै अब के हो त भन्दा जस्तो छ त्यस्तै देखिने भएको कारणले गर्दाखेरि पनि अब यी गतिविधिहरू अगाडि मेरा केही एक दुईवटा अधुरा कुराहरू एक दुई चारवटा छन्, यी कुराहरूलाई पुरा गर्नको लागि मैले भनिहालेँ म त्यस्ता मैले अघि नै भनेका निकायहरूसित मैले हात पसार्दैछु। र त्यो भयो भने यो विद्यालयलाई अहिले पनि मैले पनि हेर्दा मैले आफैले गर्व गर्नु त होइन, मैले यसलाई अरूले मूल्याङ्कन गर्ने ठहर गर्ने कुरा हो, यत्रतत्र भनेको कुरा म सुन्छु, तर मैले त्यही कुरालाई अहिले लिइनँ। र हामी यो हरेक सेक्टरमा कमजोर हुँदैनौँ होला भन्ने म आफूलाई लागेको छ।
आभारी छ सर, होइन? यहाँले अघि भन्नुभयो जुन कुरा, यो कम्प्युटर र सीसी क्यामेराको जुन कुरा गर्नुभयो र जुन फिङ्गरप्रिन्टको कुरा गर्नुभयो, यो मलाई लाग्छ मेरो व्यक्तिगत हिसाबमा र यहाँ यो सबैले सोच्न पर्ने कुरा, यो एकदम उदाहरणीय कुरा र हुनैपर्ने, यो पर्सनल लाइफलाई बदल्नका निम्ति सिस्टम चाहिन्छ भन्छन्। सिस्टम नै सबैभन्दा ठुलो कुरो हो र सूचना नै सबैभन्दा ठुलो कुरो हो अहिलेको प्रविधिमा भनिराखिएको बेला यो विद्यालयले यो खालको कदम चाल्नु र यो खालको गतिविधि गर्नु भनेको आफैमा उदाहरणीय हो। यो अरूले पनि सिक्न पर्छ भन्ने कुरा मलाई लागेको छ। उहाँले अघि भने झैँ सङ्घ संस्थातिर पनि म हात पसार्छु, फेरि पनि मैले सहयोग माग्नुपर्नेछ भन्नुभएको छ। यसको विषयमा हामीले पनि सकेको पहल गर्ने नै छौँ। उहाँ हुनुहुन्छ विद्यालय व्यवस्थापनको अध्यक्ष ज्यू, उहाँले यो विद्यालयका निम्ति अब फेरि के गर्न सकिन्छ र मैले के गर्छु भन्ने कुरालाई अलिकति थोरै छोटो रूपमा प्रस्ट्याइदिनुहोस् न।
धन्यवाद। विद्यालयको गतिविधिको बारेमा केही प्रस्ट्याइदिनु भन्नुभएकोमा उहाँलाई धन्यवाद। म थोरै पुरानो कुरा खोताल्छु, नयाँ कुरोमा त हाम्रो प्रजीले भनिसक्नुभयो। यो 2016 साल माघ 20 गते स्थापित भएको हो। त्यस बेलाको अवस्थामा यो विद्यालयमा कल्पना गर्नु नसक्ने खालको अवस्था थियो। यस क्षेत्र यहाँको गाविस पुरानो संरचना अनुसार आदि भूगोल गाविसको पर्नाउँदै पनि यहाँ शिक्षा क्षेत्रमा धेरै कमजोर र पछाडिएको अवस्था थियो। त्यस अवस्थामा यहाँको अग्रजहरूले के सोचे भने यहाँ एउटा विद्यालयको अत्यन्तै आवश्यक छ, त्यति नभए यहाँ हामीहरूको बच्चाहरू पठन पाठनमा कहीँ लान सकिँदैन भनेर उहाँहरूले त्यस्तो सोच बनाउनु भयो। र सोच बनाएपछि यहाँ हामीहरूले सुरु गऱ्यौँ। म पनि केही थिएन निकै ठुलै। त्यस बेलाको अवस्थामा विद्यालय बनाउनु सुरु भयो, बनाइयो पनि। तर त्यस बेलाको कुनै पनि क्षेत्र कुनै अवस्था पनि कमजोरी काली लाग्दो, न शिक्षा क्षेत्रमा अगाडि बढेको, न त आर्थिक क्षेत्रमा, न त कुनै भौतिक कुनै क्षेत्रमा पछाडिएको। यहाँहरूलाई भनौँ त्यस बेला राज्यमा पनि यस्तो टाइट थियो, न त प्रेस स्वतन्त्र न त वाक स्वतन्त्र। जसले प्रेस स्वतन्त्र वाक स्वतन्त्रको कुरो गर्यो भनेदेखि उसलाई राजद्रोही भनेर पक्रेर जेल दिन्थ्यो, त्यस अवस्था थियो। र पछाडि हुँदै गयो, सहँदै गइयो। पछाडि शिक्षालाई शिक्षकलाई तलब भनेको अर्ध तलब भनेर दिन्थ्यो कार्यालयले। जस्तै 1800 2000 खान्थ्यो भने 1000 माथिबाट तलब दिने, 1000 यहाँबाट उठाएर चन्दा उठाएर दिनुपर्ने। त्यस बेलाको जनताहरूले कताबाट पैसा उठाएर दिने? अब पैसा बनाउनु भनेको भारी बोकेर बाहेक विकल्प अरू केही थिएन, होइन? नयाँ शिक्षक न त डक्टर न त केही थिएन। त्यस्तो काली लाग्दो अवस्थाबाट यो विद्यालय गुज्रेर आएको हो। र म पनि यस विद्यालयमा जानी नजानी व्यवस्थापन समितिको अध्यक्ष भएको लगभग 20 वर्षभन्दा बढी भयो होला। त्यस अवस्थादेखि गरेर ल्याइयो। र म यहाँ विद्यालयको व्यवस्था हुँदा पनि यत्रो कुनै बौद्धिक क्षेत्रमा थिएन, यहाँहरूलाई पनि थाहा छ। अहिले यो अवस्थामा आयो, तर मैले बनाएको म भन्दिनँ। यो सब हामीहरूको जनताहरूले, हामीहरूको साथीभाइ, अग्रज शिक्षक, यहाँको अभिभावक, म एक्लै भनेको छु, म कुनै कुरो भन्दिनँ। यो कुनै कुरो गर्छु भन्दा पनि म एक्लै गर्छु भन्दिनँ, सबैको साथ सहयोग चाहिन्छ। म फलाना ठाउँ उसलाई भन्छु र म गर्छु, उसलाई गरेर होइन, त्यो हाम्रो सबको के हुन्छ, सहयोग हुन्छ त्यहाँ। र त्यो भइसकेपछि यो विद्यालयमा धेरै सुधारमा आयो, यस अवस्था आयो। अहिले यस अवस्थाको यस ठाउँको अभिभावक पनि शिक्षा क्षेत्रमा धेरै अगाडि बढिरहेको छ। अब यहाँ सरहरू नै हुनुहुन्छ, केही सरहरू, अब यहाँको अभिभावक नै भनौँ, र यसरी गइरहेको अवस्था छ। र पहिलेको अवस्था र अहिलेको अवस्था धरती र आसमान सम्झे हुन्छ। र अझै म रहेँ भनेदेखि सबभन्दा मेरो प्रयास चाहिँ के हुनेछ भने पठन पाठनकै विषयमा जति हामीले रङ्ग्याएर वरिपरि जस्तै झालेमाले जस्तै बनाए पनि नाम भनेको यहाँको पठन पाठन हो। त्यस विद्यालयको पठन पाठन कस्तो छ भनेर अन्य विद्यालयले समीक्षा गर्दा ठिक त्यो आधारभूत विद्यालय पञ्चकन्याको विद्यार्थीहरू सब ठिक छ। उनीहरू माथि जाँदा पनि यिनीहरू जग चाहिँ कहाँ पढेको त, पञ्चकन्या विद्यालयमा पढेको तकडा छ। त्यस बेलाको सरहरू को को हुनुहुन्थ्यो, यहाँ कसको योगदान बढी थियो भन्ने कुरो नाउँ सुभाष पनि त्यस बेला जानेछ भन्ने मेरो चाहिँ सबभन्दा बढी चाहिँ पठन पाठनमा बढी योगदान दियोस्। सरहरूलाई म त्यही भन्छु, हौसला दिएर हुन्छ। कोही सरहरू पनि सबै इमान्दारी हुन्न, कति चाहिँ आँखा छल्कै पनि हुनुहुन्छ भन्नै पर्दा हुँदै उहाँहरूलाई पनि ट्र्याकमा ल्याएर उत्साह दिएर यसो सहयोग गरेर हुन्छ कि के गरेर हुन्छ, डर देखाएर त्रास देखाएर कसरी हुन्छ, पठन पाठन राम्रो गराउनुहोस्, तपाईँहरूको कर्तव्य हो।
भन्ने सोच मैले पनि लिइराखेको छु र त्यसरी नै जाओस् भन्ने धारणा सबै साथीहरूलाई पनि म सहयोग लिएर मेरो अपेक्षा चाहिँ त्यही छ र मेरो भनाइ पनि यति नै पनि हो।
ल, आभारी छौँ। यो विद्यालयले यो कुरालाई मनन गर्नुभएको छ होइन, किन पनि भने आज यो पूर्वले नै यो विद्यालयलाई आज सकारात्मक दृष्टिकोणले हेरेको छ भन्ने मलाई लागेको छ होइन। हामीसँग टाइम अलिक कम पनि भएको छ। हामीले हाम्रो प्रधानाध्यापक मेरो गुरु पनि अहिले धेरै कुरा प्रस्ट्याइसक्नु भएको छ होइन। हजुरले पनि हाम्रो सरहरूकै प्रतिनिधिको रूपमा हाम्रो जितेन सरबाट पनि यो विद्यालयमा धेरै वर्ष मलाई पनि पढाउनु भएको थियो। अनि अहिलेसम्मका त्यो बेला र अहिलेसम्मका गतिविधि र विद्यालयको समग्रको विषयमा के कस्ता रहे अनुभवहरू छोटकरीमा भनिदिनुहोस्।
धन्यवाद। यो विद्यालयमा म आउँदाको बखतमा
हजुर।
मैले सबभन्दा पहिला त यहाँ एक बखत भलिन्टरीको रूपमा मैले काम गरेँ। त्यतिखेर विद्यालयमा देशमा भएको जनयुद्ध अथवा द्वन्द्वका कारणले गर्दाखेरि टिचरहरू विस्थापन हुनुपर्ने, किनकि जीवनभन्दा जागिर ठुलो होइन भन्ने सिद्धान्तले जीवनलाई बचाउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँबाट सरहरू पनि विस्थापित हुनुभयो। र मैले चाहिँ त्यो समयमा त्यतिखेर म आइएड गर्दै थिएँ र आइएडको यो त्यो समयको हिउँदा बिदा अथवा विन्टर भ्याकेसनको समयमा चाहिँ मैले आएर यो विद्यालयमा स्वयंसेवकको रूपमा मैले काम गर्ने अवसर पाएको थिएँ। र त्यतिखेर विद्यार्थीहरू चाहिँ लगभग भरपुर रूपमा चाहिँ विद्यालयमा आउने गर्थे, किनभने विद्यार्थीहरूको सङ्ख्या चाहिँ एकदम बाक्लो नै थियो अहिलेको अवस्थाभन्दा भन्नुपर्दा, र टिचरहरूको सङ्ख्या चाहिँ कम थियो। र यो हाम्रो विद्यालय चाहिँ त्यतिखेरको अवस्थामा प्रस्तावित निमावि भएको हैसियतले राज्य स्रोतले राज्यले कुनै पनि किसिमको चाहिँ त्यो बेलामा सेवा सुविधा नदिकन विद्यालय आफैले आफ्नो हैसियतबाट चाहिँ टिचरहरू राखेर चाहिँ पढाउनु पर्ने अवस्था पनि थियो। त्यसले गर्दाखेरि शिक्षकहरूको सङ्ख्या एकदमै कम थियो र कम भए पनि त्यो समयमा जे जति शिक्षक हुनुहुन्थ्यो जेनतेन विद्यालय धानिएको अवस्था थियो। पछि म केही समय पछाडि म फेरि यो विद्यालयमा आएर मैले पढाउने अवसर पाएँ र पढाउने अवसर पाइसके पछाडि मेरो आदरणीय प्रधानाध्यापक यहीँ हुनुहुन्छ। त्यो समयदेखि नै हामी चिनजान र अहिलेसम्म पनि हामी अनवरत रूपमा एउटा शिक्षक परिवारमा रहेर चाहिँ काम गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ। र निश्चय नै त्यो बेलाको गतिविधिलाई निहाल्दाखेरि मैले आफ्नो व्यक्तिगत तौरबाट निहाल्दाखेरि विद्यालयको शैक्षिक अवस्थालाई अगाडि बढाउनका लागि थुप्रै चुनौतीहरू थिए, जो चाहिँ यहाँनिर अहिले हाम्रो शालिग्राम ढकालज्यू र विवेश अध्यक्ष श्री डमरबहादुर राईज्यूले आफ्नो कुराहरू व्यक्त गरिसक्नु भएको छ। र मेरो विचारमा हिजोका दिनहरू सजिला थिएन, जति आजका दिनहरू सजिलो छ र आजका दिनहरूमा सजिलो हुँदाहुँदै पनि चुनौतीहरू नभएका होइनन्, चुनौतीहरू थुप्रै छन्। र यसो हुँदै जाँदाखेरि विद्यालयले शैक्षिक प्रगति गर्ने क्रममा विभिन्न खालका बाधा व्यवधानहरू आए। टिचर सङ्ख्या अपुग हुनु, 7-8वटा क्लासहरूलाई चाहिँ 5-6 जना शिक्षकले चाहिँ रनिङ गर्नु अथवा रन गर्नु, त्यो खालका चुनौतीहरू थिए। र एउटा कक्षामा पढाइ हुँदै गर्दा अर्को कक्षामा हल्ला हुन्थ्यो, त्यता पनि कन्ट्रोल गर्नुपर्ने कारणले गर्दाखेरि शिक्षकले पुरा पुरा समय चाहिँ पढाएर चाहिँ कक्षालाई विद्यार्थीहरूलाई चाहिँ सिकाइमा चाहिँ परिपक्व बनाउने अवस्थाहरू पनि थिएन। तर आज हामी यो विद्यालयमा पूर्णतया कक्षामा शिक्षकहरू गएर पढाउन सक्ने र कुनै पनि कक्षामा चाहिँ क्लास डिस्टर्ब हुन नसक्ने गरी नै हामी पढाउन सक्छौँ, किनकि शिक्षकहरूको सङ्ख्या पनि पुग्दो छ। र अझै पनि अहिले के अपुग्दो छ भनेदेखि अघि नै सम्भवतः यो विषय आइसकेको हुनसक्छ, हाम्रो विद्यालयमा चाहिँ यो अझै पनि एउटा प्रस्तावित निमावि नै भन्नुपर्छ होइन। र अहिले विज्ञानको शिक्षकको अभाव र यसले गर्दाखेरि चाहिँ विद्यालयमा अलिकति हामीले बनाउन चाहेको विद्यार्थी अथवा यहाँबाट चाहिँ हामीले जस्तो विद्यार्थी उत्पादन गर्नुपर्ने हो त्यो नहुन सक्ने स्थिति अझै पनि छ। र पनि हामीले आफूले जानेअनुसार त्यसलाई मेहनत गरेर पढाउने अभ्यास गरिरहेका छौँ। र भावी समयमा राज्यले अथवा सरकारी निकायले अथवा चाहिँ यो अवस्थामा अहिले भइरहेको गाउँपालिकाले पनि विज्ञान शिक्षक चाहिँ उपलब्ध गराइदिएर हाम्रो विद्यालयलाई शैक्षिक प्रगति गर्नमा सहयोग पुर्याउँछ भन्ने आशा मैले गरेको छु।
धन्यवाद, आभारी छु सर। अहिले हाम्रो सरको कुरा सुनिरहँदा मैले अघि पनि भनेको थिएँ, अघि पनि मैले भने, म यसै विद्यालयको विद्यार्थी पनि थिएँ। त्यो बेला अहिले म भावुक पनि भएँ, जहाँ सरकारी विद्यालयमा भनिने गरिन्छ मेरो एक पिरियडदेखि अर्को पिरियडमा म पढाउन जान्न भनेर अर्कोले अर्कोलाई दोष लगाएर बसिरहने बेला उहाँहरूले विद्यार्थीको भविष्यमाथि, विद्यार्थीको भविष्यलाई चिन्ता गरेर त्यसरी एक आफ्नो पिरियड सकेर अर्को पिरियडमा पनि सास फेर्न नभइकन पढाउन जाने र यस्तो विद्यार्थी उत्पादन गर्नुहुन्थ्यो। त्यो बेला पनि मलाई लाग्छ कति पनि कन्जुस थिएन। साँच्चै नै मलाई गर्व गर्न मन लागेको छ। यो हाम्रो मेन उद्देश्य के हो भने यस विद्यालयबाट अरूले पनि पाठ सिकुन् भन्ने कुरा रहेको छ। र मैले बिचमा कतै मैले सुन्ने गरेको थिएँ, अहिले यहाँ फेरि पनि भन्छु, यस विद्यालयमा यसै विद्यालयका शिक्षक शिक्षिकाहरूबाट आफूले सकेको संस्थाबाट पनि ठुलो पहल कदमी गरिरहेको छ र विद्यालयका निम्ति र विद्यार्थीका निम्ति धेरै ठुलो पहल गरिरहेको छ भन्ने कुरा मैले सुनेको थिएँ। यहीँ हुनुहुन्छ मेरो गुरुआमा दिलकुमारी ढकाल, उहाँलाई त्यो विषयमा थोरै र छिट्टो गरी भनिदिनु होला न।
धन्यवाद भाइ जीवन थापा। सर्वप्रथम त म भाइ जीवन थापालाई नै धन्यवाद दिन चाहन्छु, किनकि जब म यस विद्यालयमा 2059 साल पुस 22 गते यहाँ आएँ, आउँदाखेरिको अवस्था भनेको म सुरुमा निजी स्रोतमा 700 तलबमा म 1.5 घन्टाको बाटो आउने अनि 1.5 घन्टाको बाटो जाने गर्थेँ। त्यस अवस्थामा आउँदाखेरि यहाँनिर म आउँदा यहाँ अहिले भएको पल्लो भवनको 6 कक्षामा एउटा अफिस कोठा थियो, यो अगाडिको भवन थिएन, यहाँ खेल मैदान थिएन। अनि यहाँनिर सामान्य हामी आउने गर्थ्यौँ, जाडो धेरै हुन्थ्यो, हामी यहाँ बस्थ्यौँ। अनि 700 तलब खाए पनि यहाँ 7-8 कक्षासम्म अध्यापन गराउनु पर्ने हुन्थ्यो। हामीले त्यति नै खाएर पनि हामीले माथिल्लो कक्षा धान्यौँ। एउटा पिरियडमा 3टासम्म पनि हेऱ्यौँ। हामीले हाम्रा भाइ बहिनीहरूका लागि उनीहरूलाई स्वतन्त्र रूपमा छोडेनौँ, एउटा निश्चित समयभित्र नै राखेर उनीहरूलाई काममा नै लगाइराख्यौँ। र त्यस समयमा जब भाइ जीवन थापा यहाँ पढ्दाखेरि कक्षा 4मा म जान्थेँ, कक्षा शिक्षकको रूपमा हाजिर गर्न जाँदा म नेपाली विषय पढाउँथेँ। पढाउँदाखेरि त्यहाँनिर विषय सन्दर्भ चल्थ्यो, विभिन्न किसिमका साहित्यका बारेमा, जीवनीका बारेमा, अनि अन्य हरेक विषयमा छलफल हुँदा कुरा गर्दाखेरि कहिले फिल्मको कुरा चल्थ्यो। चल्दै जाँदा त्यहाँ त्यतिखेरको चर्चित हिरो अहिले पनि छन् राजेश हमाल, जो उसले भन्ने गरेको म सुन्थेँ, मिस म राजेश हमाल जस्तो हुन्छु हुन्न। वास्तविक आज साँच्चीकै यथार्थमा ढालेर ऊ त्यही ठाउँमा पुग्न सफल भइसकेको छ। उसलाई म धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि प्रगतिको कामना गर्न चाहन्छु। साथै उसको माध्यमबाट आज यहाँ हाम्रा सामुमा चलचित्र निर्देशक तथा लेखक निर्माताहरू ज्ञानेन्द्र कोइराला, उमेश उपाध्याय, उमेश कार्की, गणेश उपाध्याय जस्ता हाम्रा सामुमा उपस्थित हुनुभएको छ। यो माध्यम भाइ सँगसँगै हामी पनि त्यो ठाउँमा पुग्न पाएकोमा गौरव गर्छौँ र जोसुकै पनि यो गाउँबाट उत्पादन हुने तर बाहिरैतिर रहने, गाउँतिर नफर्किने प्रचलन हामीमा छ। आज त्यो चाहिँ त्यसलाई तोडेर हाम्रा भाइ जीवन यहाँ आएकोमा म गौरव गर्न चाहन्छु, फेरि पनि धन्यवाद दिन चाहन्छु। र म यस विद्यालयमा आउँदाखेरिको अवस्थामा भनेको खासै पठन पाठन राम्रो थियो, चल्थ्यो। मेरा आदरणीय गुरुहरू हुनुहुन्थ्यो, मेरा आदरणीय दाजुहरू हुनुहुन्थ्यो, अझै पनि प्रधानाध्यापकको रूपमा उहाँ काम गरिरहनु भएको छ। त्यस्तै आदरणीय अध्यक्ष ज्यू हुनुहुन्छ, उहाँ म आउँदादेखिको हालसम्म पनि अहिलेसम्म पनि रहनुभएको छ। र उहाँहरूकै साथ सहयोगमा म पनि यहाँ रहँदै गएँ, बस्दै गएँ। हुँदै जाँदा म एउटा राहत शिक्षकको रूपमा दरबन्दीमा 2062 साल फागुन 10 गते म यहाँ छिर्न सफल भएँ। र अहिलेसम्म हुन त मैले केही गर्न सकेको छुइनँ, म दक्ष पनि छुइनँ, योग्य पनि छुइनँ, तर पनि म के गौरव गर्न चाहन्छु भन्दा मैले थोरै ज्ञान दिएर आज राष्ट्रिय स्तरसम्म सफलता कायम गर्न सफल भएका मेरा भाइहरूप्रति म गौरव गर्न चाहन्छु। उनीहरू नै मेरा सम्पत्ति हुन्, म त्यसमा खुसी छु। र मैले खास केही गर्न त सकिनँ, तर पनि मेरो व्यक्तिगत ढङ्गबाट जे जति सहयोग गर्दै आएँ त्यो आफ्नो ठाउँमा यहाँ सबैले मूल्याङ्कन गरिरहनु भएकै छ। र म एउटा संस्थामा सामान्य म मेरो बाहिरकै साथीहरूको माध्यमबाट एउटा संस्थामा छिर्न सफल भएँ, जुन पहिला सेभ the children, अहिले चाहिँ नवज्योति बालबालिका संरक्षण संस्थाको रूपमा राष्ट्रिय स्तरमा, केन्द्रीय स्तरमा रहेको छ र त्यो चाहिँ काठमाडौँमा छ र यो युकेबाट सञ्चालित संस्था हो। म त्यसको सबभन्दा पहिले क्षेत्रीय सदस्य, नवज्योति बालबालिका संरक्षण संस्थाको क्षेत्रीय सदस्यको रूपमा रहेँ। त्यस पछाडि म क्षेत्रीय सचिवको रूपमा रहेँ र हुँदै जाँदा म क्रमिक रूपमा मेरै साथीहरूको सहयोगबाट म केन्द्रीय अध्यक्षको रूपमा हालसम्म पनि रहेको छु। र मैले त्यहाँनिर खास केही गर्न त सकिनँ। यहाँ विभिन्न किसिमका बालबालिकाहरूको जुन त्यो संस्था चाहिँ बालबालिकाहरूको हकहितका लागि सहयोग गर्ने भएको कारणले गर्दा विभिन्न किसिमका कार्यक्रमहरू हामीले एउटा राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा गर्दै गयौँ। हामीले त्यहाँ विभिन्न किसिमको नृत्य प्रतियोगिता, लोकगीत प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, कविता लेखन प्रतियोगिता, यस्ता कुराहरूलाई हामीले अगाडि बढाउँदै गयौँ र हामीले गइरहेका पनि छौँ, वार्षिक रूपमा निरन्तरता दिइरहेका छौँ। र यस विद्यालयमा हाम्रो जो निजी शिक्षकमा एकजना साइन्स टिचर नवीन जिमी भन्ने शङ्खसभा आँखीभुइँको हुनुहुन्थ्यो। हाम्रो विद्यालयबाट हामीले केही पारिश्रमिक दिएर राखेका थियौँ र केही सहयोगको लागि मैले कुरा राखेँ मेरो संस्थासँग। राख्दाखेरि उहाँहरूले नाइ भन्नु भएन, धेरै नभए पनि थोरै हिस्सा छुट्याउँदै लग्यौँ। हुँदै जाँदा क्रमिक रूपमा चाहिँ अब उहाँले हामीलाई सहयोग गर्दै आउनुभयो, काम गर्दै जानुभएको थियो। त्यसलाई पनि हामीले खास त्यति अब नसक्ने अवस्था भएपछि अहिले उहाँ हुनुहुन्न। उहाँले एक वर्षसम्म हामीलाई सहयोग गरेर बिना सुविधा नै, बिना तलब नै आफ्नो दाना पानी खाएर एक वर्षसम्म लगभग 3,18,500 बराबरको सहयोग गर्नुभएको छ, जो उहाँ हुनुहुन्छ। उहाँको हामीले दस्तावेज राख्न सफल भएका छौँ। र त्यस पछाडि हामीले यस संस्थालाई विभिन्न सङ्घ संस्थाबाट हात पसार्ने क्रममा लगभग उहाँ आदरणीय मेरो दाजु अनि यस विद्यालयको प्रधानाध्यापक अध्यक्षज्यू, उहाँहरूलाई पनि थाहा छ, लगभग हामीले यस संस्थाबाट 5 लाख बराबरको चाहिँ यहाँ सहयोग गरेको कुरा म प्रस्ट्याउन चाहन्छु। त्यस्तै मेरा विभिन्न साथीहरूसँग मैले चन्दाको हैसियतले 150 गर्दै पनि केही सहयोग गर्न सफल भएँ। अनि त्यस पछाडि हाम्रो एउटा लालीगुराँस टोल विकास समूह छ यहाँको साबिकको वडा नम्बर 6 मा, त्यहाँ दस्तावेज छ, लगभग 50,000 बराबरको चाहिँ हामीले त्यहाँ सहयोग गर्न सफल भयौँ। र यस्तो खालको अवस्था मैले खास त्यत्रो केही गर्न सकेको त छुइनँ। अनि त्यस्तै गरी मैले थोरै भन्न सफल भएँ, जो एउटा सीसी क्यामेरा जडानको कुरा छ। यहाँनिर आदरणीय मेरा अभिभावकज्यूहरू, अध्यक्षज्यू, प्रधानाध्यापकज्यूबाट थोरै मिटिङमा कुरा चल्दाखेरि कुरा राख्नुभएको थियो। मेरो संस्थाका युके प्रमुखसँग पनि आदरणीय मेरो दाजुको कुरा भइरहन्छ, उहाँले कुरा गरिरहनु भएको छ र सीसी क्यामेरा जडानको विषयमा केही सहयोग गर्ने भन्ने विषयमा उहाँले भन्दाखेरि ठिकै छ, हामी गर्छौँ पनि भन्ने खालको सामान्य उहाँले एउटा वचन दिनुभएको छ। र म एउटा केन्द्रीय अध्यक्ष भएको कारणले पनि त्यस विषयमा म पहल गर्ने प्रतिबद्धता मैले यहाँ जाहेर गरेको छु। र जुन यो सांसद विकास कोषको 8 लाख बजेट मैले के भनेको थिएँ भने, जो राजेन्द्र राई सांसद हुनुहुन्थ्यो उहाँसँग मेरो पहिलादेखि नै कुरा हुन्थ्यो। उहाँलाई म अझै पनि म सांसदज्यू भन्दा पनि मेरो आदरणीय दाजुको रूपमा मान्छु। उहाँले मलाई बहिनी भन्नुहुन्थ्यो। सामान्य चिनजान हुँदा को को हुनुहुन्छ घरमा भन्नुभयो। मेरो घरमा कोही हुनुहुन्न, एकजना मेरो बुढो 75 वर्षको बुबा हुनुहुन्छ, आमा हुनुहुन्न, मेरो दाजुभाइ दिदीबहिनी कोही छैन, म एक्लै हो भने। त्यसो भन्दा उहाँले मलाई म तिमीलाई बहिनी मान्छु भन्नुभयो, उहाँलाई म दाजु नै मान्छु होइन। र जब उहाँले चुनावको मत काउन्ट भइरहेको थियो त्यस अवस्थामा अनलाइनमा गफ हुँदा दाजु के छ अवस्था भनेर सोधेँ, चुनाव जित्छौँ होला नानी भन्नुभयो। त्यस पछाडि विजय जुलुस भइरहेको थियो, उहाँले मलाई भिडियो पठाइदिनु भएको थियो, जुन भिडियो मैले मेरो प्रज्यूलाई पनि मैले उहाँ देखाएको छु होइन। र उहाँले भन्नुभयो, मैले के भने भने त्यस समयमा जे जति सक्नुहुन्छ, चाहे 5000 होस् चाहे 200 होस्, तपाईँले मेरो विद्यालयमा म काम गर्ने ठाउँमा तपाईँले म छुट्याउनुपर्छ एउटा थोरै सहयोगको रूपमा अथवा मलाई दक्षिणाको रूपमा म चेलीको हैसियतले भनेर मैले कुरा राखेको थिएँ। अन्तिममा हुँदै जाँदाखेरि कुराकानी हुँदा ठिकै छ आउनुभयो गाउँमा अथवा त्यहाँ याकोमा आउनुभएको थियो। आउँदै जाँदा त्यहाँ कुरा भयो। अनि जब मैले उहाँलाई फुल र अबिर दिँदाखेरि हाम्रो विद्यालयमा टेक्नुपर्छ। दाजु मैले भने ठिक छ, चिन्ता नगरी जाऊ, म आउँछु भन्नुभयो। उहाँहरूले पनि अध्यक्षज्यूले प्रज्यूले रिक्वेस्ट गर्नुभयो, सम्पूर्ण अभिभावकज्यूहरू, अभिभावक सङ्घको जननिर्वाचित प्रतिनिधिज्यू जो तुलसी तुर छ हुनुहुन्थ्यो, उहाँहरू सबैले भनिसकेपछि उहाँहरूको संयुक्त सहयोगमा उहाँहरू सबैजना यहाँ आउनुभयो। आइसकेपछि वचनबद्धता दिएर के गर्न सक्छौँ एजेन्डा राख्नुहोस् भन्नुभएको थियो। यहाँबाट एजेन्डा दिएको थियो। पछिबाट जुन कुरा भयो, कुरा हुँदै जाँदा उहाँले चाहिँ पछिबाट जानकारी गराउनु भयो। सिधै उहाँको सांसद विकास कोषको चाहिँ छुट्टिसकेको थियो र जुन केन्द्रबाट थ्रो गर्ने बजेट थियो हैन, हामीले कुरा गर्दै जाँदाखेरि त्यसलाई जो अहिले अरुण गाउँपालिकाको जननिर्वाचित हुन नसके पनि प्रतिद्वन्द्वीको रूपमा उपस्थित उपाध्यक्ष हुन खोज्नुहुने मेरा मित्र कविता राई चम्पेको हैन, त्यस पछाडि मेरो म सँगसँगै एउटा दाजुभाइ दिदीबहिनीको नाताले चियाको गिलास घोप्टा घोप्टाइ गर्दै हामी एउटै के भनौँ डेरामा एउटै घरमा बस्ने गर्थ्यौँ। धनकुटामा जो अध्यक्ष हुन खोज्नु भएको थियो तर प्रतिद्वन्द्वीको रूपमा उपस्थित हुनुभयो नारायण घिमिरे हैन, अहिले पनि उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग पनि कुरा गरेँ मैले, ठिक छ म कुरा राख्छु भन्नुहुन्थ्यो। हुँदै जाँदा अन्तिममा फेरि राजेन्द्र दाईसँगै मैले गनगन गरिरहँदा चाहिँ उहाँले मैले 12 को कुरा गरेको थियो नानी, सकिन 8 को कुरा भन्नुभयो हैन। 8 लाख बजेट परेको कुरा प्रज्यूबाट प्रष्ट भइसकेको छ र चाँडो काम सकाउनु, त्यसको लागि फेरि आउने वर्षमा म के कति कति सक्छु भनेर पनि उहाँले हामीलाई थोरै आश्वासन दिनुभएको छ। खास मैले व्यक्तिगत ढङ्गबाट त केही गर्न सकेको छुइनँ, तर पनि फेरि पनि केही गर्ने वचन प्रतिबद्धता गर्दै हुनसक्छ भोलि यो ठाउँमा म नरहौँला, मेरो जागिरको ग्यारेन्टी पनि छैन, राज्यको नीति हरेक बन्न सक्छ, म यहाँबाट मैले बिदा लिएर जानुपर्ने अवस्था पनि हुनसक्छ, मेरो बाध्यता हो हैन। त्यस अवस्थामा पनि म जहाँ पुगे पनि यो ठाउँमा एउटा मेरो कर्मभूमि भएको कारणले गर्दा र मैले ज्ञान दिएका जानी नजानी सकी नसकी उत्पादन गर्न सफल भएका मेरा भाइ बहिनीहरू एउटा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा हरेक ठाउँमा कोही अधिकृत, कोही विभिन्न ठाउँको सामाजिक विकासको पाटोमा लाग्न सफल भएका छन्, कोही राष्ट्रिय स्तरमा कलाकार बन्न सफल भएका छन्। त्यसको लागि गर्व गर्दै म यही कुरा राख्दै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँले भनिहाल्नुभयो व्यक्तिगत हिसाबमा कति ठुलो विद्यालयलाई सहयोग छ भन्ने कुरा चाहिँ यो जो कसैले गर्न सक्छ या सक्दैन यो हजुरहरूलाई नै थाहा होला होइन। अब अन्त्यमा यो विद्यालयले भोग्न परेका विविध समस्यादेखि लिएर कुनै पनि ती समस्याहरूलाई प्रवाह नगरिकन निरन्तर अगाडि नितान्त म भन्छु विद्यार्थीकै भविष्यका निम्ति, उज्जवल भविष्यका निम्ति व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यहाँहरूले जुन कदम उठाउनु भएको छ यो गर्व गर्न लायक छ। अन्त्यमा म हाम्रो प्रधानाध्यापकसँगै गएँ, गुरुसँगै गएँ, केही छ भनेदेखि छोटकरीमा भनिदिनु न।
धन्यवाद। समाजमा विभिन्न सोच बोकेका मान्छेहरूको जन्म हुँदो रहेछ। कतिपय अत्यन्तै सकारात्मक पोजिटिभ सोच अनि कतिपय नेगेटिभ सोच। मैले यो विद्यालयमा आएपछि धेरै कुराहरू बुझेँ र यो विद्यालय स्थापना कालदेखि अहिलेसम्म मैले अध्ययन गर्दाखेरि यहाँ व्यक्तित्वहरू जम्मा 3 जना अध्यक्षहरू यो विद्यालयमा प्रवेश गरेको भेटेँ मैले, जो स्वर्गीय पदमबहादुर राई, त्यसपछि स्वर्गीय वेदनाथ अधिकारी र वर्तमान डमरबहादुर राईज्यू। पदमबहादुर राईले विद्यालयलाई स्थापना कालदेखि उहाँको कार्यकालसम्म विद्यालयलाई केही गर्नुपर्छ भनेर उहाँको क्षमताले भ्याएसम्म विद्यालयप्रति अत्यन्तै पोजिटिभली लागेको मैले पाएँ। वेदनाथ अधिकारी त्यस पछाडि हुनुभयो, उहाँको विद्यालयप्रति त्यत्रो खासै ठुलो योगदान विद्यालयलाई केही गर्नुपर्छ भन्ने जस्तो देखिएन, देखिँदैन, कुनै दस्तार देख्दैन। अब त्यस पछाडि वर्तमान अध्यक्षज्यू जो हुनुभयो उहाँले लागेदेखिको अहिलेसम्म उहाँको गतिविधि, विद्यालयप्रतिको लगाव, चासो, उहाँका आर्थिक सङ्कलनदेखि लिएर हरेक पक्षहरू, विद्यालयका अभिलेखहरूलाई हेर्ने हरेक कुरामा हेर्दाखेरि उहाँलाई विद्यालयले कहिले पनि बिर्सन मिल्दैन त्यो व्यक्तित्वलाई। र यो किसिमको लगाव भएको व्यक्तित्वहरू अन्य अरू पनि भइदिएदेखि विद्यालयको उचाइलाई अझै माथि पुर्याउन सकिन्थ्यो भन्ने मलाई लाग्छ र म आशा पनि गर्छु अहिलेको वर्तमान अध्यक्षज्यूको जुन अहिले प्रत्यक्ष विद्यालयमा निगरानी छ यो जीवित रहोस्, निरन्तरता रहोस् र यो लगावलाई जहिले पनि राखिदिने हो भने पनि विद्यालयले केही गर्व गर्ने ठाउँ छ र केही सुधार हुन्छ भन्ने मलाई आफूलाई लागिरहेको छ। दोस्रो कुरामा त्यही सन्दर्भमा छिर्दै जाँदाखेरि के देख्यो भने विद्यालयको सञ्चालन प्रक्रियामा व्यवधानहरू नभएका होइनन्, चुनौतीहरू नभएका होइनन्, धेरै चुनौतीहरू थिए र अहिले पनि चुनौती मुक्त भन्न हामी सक्दैनौँ। तर सबैले त्यो चुनौतीहरूलाई चिरफार गर्दै त्यसलाई चाहिँ सहजीकरण गर्दै सबै लागि पर्ने हो भने चुनौतीहरू जहिले पनि के हुँदो रहेछ भने तल हुँदो रहेछन्। हामीले त्यसलाई सहज रूपले निराकरण गर्दै जान सक्छौँ। र म अहिले सधैँ यो संस्थाकै विद्यालयलाई गर्दाखेरि अहिले हामीले हेर्नुपर्दा गैर सरकारी सङ्घ संस्था मार्फत यो विद्यालयलाई सबैभन्दा ठुलो भोलममा र विद्यालयको पठन पाठनलाई अत्यन्तै चिन्तितदेखि चिन्ता व्यक्त गरेर केही गर्नुपर्छ भन्ने किसिमले लाग्ने संस्था भनेको अब यो हाम्रो बहिनी, हामी बहिनी भन्छौँ यहाँ ऊ अहिले पहिला सेभ the children भनेर भनिन्थ्यो, अहिले त्यसको नाम परिमार्जित भएर नवज्योति बालबालिका संरक्षण संस्था भनेर भन्छ। त्यसको केन्द्रीय अध्यक्ष पनि हो अनि युके प्रतिनिधि, त्यसलाई चाहिँ त्यो युकेबाट सञ्चालित संस्था हो र युके प्रतिनिधि पनि हो, युके प्रतिनिधि पनि हो। र उसले र उसको सिङ्गो टिम, म त्यहाँ सम्झिँदा जस्तो संस्था प्रमुख सबित कणेल जो हुन्छ, अनि त्यसको युकेमै गएर गर्ने चाहिँ जो सोनिम वाग्लिङ भन्ने हुनुहुन्छ, उहाँहरूले मसित दैनिक अनलाइनमा कुराकानी हुन्छ उहाँहरूसित गर्दा तेरो विद्यालयको के छ, के गर्नुपर्छ, उहाँहरू जहिले पनि चिन्ता लिने। र मैले त्यो नवीन जिमी जो निजी स्रोतको टिचरको रूपमा कुराकानी गर्दाखेरि उहाँले पहिला वार्षिक 65,000, 13 पञ्चे 65, मासिक 5,000को दरले चाहिँ हामीलाई सपोर्ट गरेको थियो। अब अहिले 25,000 चाहिँ कम्तीमा उसको तलब हुन्छ, 5,000 संस्थाले सपोर्ट गरेर त भएन। र पछि उहाँले के आश्वासन पनि दिएको छ भने 50% हामी सपोर्ट गर्छौँ, 50% चाहिँ तिमीहरू गर भनेर पनि आएको थियो। अब 50%को लागि पनि हामीले निकै ठुलो भोलममा गर्नुपर्दा सधैँभरि जनताबाट यो सम्भावना रहेन। अब र अनि अर्को पनि के देखियो भने नवीन पनि सधैँभरि यस्तोमा अल्झिराखेपछि उसको भविष्य त अब त्यहाँ त सुनिश्चित छैन। त्यसले गर्दाखेरि यो छै अवस्था भन्दा उसले पनि अब त्यस पछाडि होइन रहन चाहेनन्। उनले ठुलो मात्रामा अघि भनिहाल्यो, ठुलो भोलममा एउटा सहयोग गरेर पनि गए। त्यो संस्थाले एउटा पाटोमा हामीलाई अत्यन्तै ठुलो सहयोग गरेको छ र त्यो संस्थासम्म पुर्याउने माध्यम भनेको त भनिहाल्यो अब दिलकुमारी नै हो, अरू अन्य च्यानल रहेन। अनि त्यो संस्थाले त्यति मात्रै नभएर यसको स्थानको लागि कामको उसलाई कतिसम्म त्यसले विवेकपूर्ण ढङ्गले काम गर्यो त भन्दाखेरि कम्प्युटर व्यवस्थापनको लागि पनि केही हिस्सा हामीलाई दियो। अनि यहाँको बालबालिकाको अब कार्यक्रमहरू सञ्चालन गर, बाल दिवस सञ्चालन गर भनेर चाहिँ वार्षिक रूपले उसले होइन हामीलाई केही हिसाबमा पैसा प्रत्येक वर्ष छुट्यायो। अनि मलाई व्यक्तिगत अनि उसले चाहिँ केही हिस्सामा भत्ताको रूपले दिन्थ्यो। विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई दिएको छ, हामीलाई केही वर्ष त्यसले दियो। यहाँको अर्को सदस्यलाई पनि दिएको थियो होइन, थोरै नर्म्समा भए पनि उसले सम्झ्यो गर्यो। त्यसले गर्दा त्यो संस्थालाई अहिले हामीले बिर्सिन मिल्दैन। उस संस्थाको एउटा अत्यन्तै दात्री संस्था मध्येको सबैभन्दा अहिलेसम्मको, भोलि के हुने होइन, अहिलेसम्मको सबैभन्दा ठुलो एउटा दात्री संस्थाको रूपले हामीले त्यसलाई लिएका छौँ। अब दोस्रो कुरा रह्यो के त भन्दाखेरि हामीले केही मैले मेरा परिकल्पनाहरू, मेरा आकाङ्क्षाहरू, मेरा सपनाहरू पुरा गर्नको लागि अझै उसित चाहिँ के भयो त घनिष्ठता, मेरो घनिष्ठता बढिरहेको, घनिष्ठता बढिरहेको। अनि मेरै अब एउटै बहिनी छ, उसले पनि अब त्यहाँ भएकोले यसले पनि मलाई अलिकति मन मिचेर तिमीले अब मेरो यो कुरालाई चाहिँ तिमीले पुरा गर्नुपर्छ भनेर चाहिँ मैले अलिकति उनीहरूलाई चाहिँ दबाबपूर्ण ढङ्गबाट पनि कुरा अगाडि सारेको थिएँ। अनि कुरा सार्दाखेरि त्यहाँबाट चाहिँ के भएको थियो भने राम्रै आएको छ, एउटा प्रपोजल हाल भनेको थियो, मैले प्रपोजल पनि पेसेँ। दुर्भाग्य हाम्रो भनौँ उसको भनौँ के भनौँ भने उनीहरूको जो त्यसको संस्थापक अध्यक्ष युके बस्छ र उसको के भयो त भन्दाखेरि हाम्रो त्यति बेला यिनीहरूको एउटा टिम अहिले चाहिँ तपाईँको यो भ्रमणमा छ, एउटा टिम यहाँको स्वर्णिम वाग्लिङकै नेतृत्वमा अनि यहाँको संस्थाकै प्रमुख एकजना अनुराधा सापकोटा भन्ने नेपालबाट गएकी छन्, अनि अरू अन्य देश जम्मा 31वटा देशका सबै मिलेर चाहिँ अहिले यिनीहरूको भ्रमणमा छन्। भ्रमणमा जान जाँदा के भयो हाम्रा एक दुईवटा योजना थिए एकदम हुन्थ्यो, उसको संस्था प्रमुखको मृत्यु भइदियो। अहिले उनीहरू एउटा शोकमा छन्, शोकमा बसेको छन् र यिनीहरूले बजेट कुनै पनि राष्ट्रमा अलिकति पनि बजेट हालेको अवस्था छैन। अब बजेट नहालिसकेपछि अब हामीले मैले भने ती हाम्रा सपनाहरू होला भोलि पुरा होलान् होइन, अब 2-4 वर्षपछि होलान् के होलान् त्यो राम्रै छ। तर त्यसको लागि मैले भने त्यही नभएर अन्यतिर पनि हामीले छिर्नुपर्छ, हात पसार्नुपर्छ, मैले त्यो अर्थमा पनि भन्या। र त्यो अन्य पनि अब सित गयौँ भने हाम्रा जुन छन् नि समस्याहरू त्योभन्दा छिटो चाहिँ हाम्रो पुरा भयो भने त्यसबाट के हुन्छ भने हामी त्योभन्दा छिटो चाहिँ हामीले सफलता लिन सक्छौँ। त्यो कुरा रह्यो। यी गर्ने कुरामा त यी छँदैछन्। यस पछाडि चाहिँ अब व्यक्तिगत हिसाबले पनि मैले हेर्नुपर्दा म सबै टिचरहरूलाई म सम्झिन्छु। मेरो टिचरहरूले अहिलेसम्म मैले भनेको कुरामा नाइनास्ती गरेको अवस्था छैन, कसैले यो भनेर मेरो कुरा काटेको अवस्था पनि छैन। लगाइरहेको काममा इमान्दारी वफादार ढङ्गले काम गर्नुभएको छ। हुनसक्छ गुणात्मक गणितीय हिसाबले हेर्दाखेरि कसैले संस्थाको लागि बढी गर्यो होला, कसैले कम गर्यो होला, त्यो आफ्नो ठाउँमा स्वभावै हो, मान्छेको स्वभावमा त्यो रहन्छ। तर पनि कसैको नेगेटिभ सोच छैन, त्यो हाम्रो भइरहेको अवस्था त्यो एकातिर देखिन्छ। प्रशस्त अब यहाँ अक्षय कोष दाताहरू छ, हामी वरिपरि भित्तामा हेर्न सक्छौँ। सबैको प्रयास या सबैको प्रयासदेखि लिएर स्वयं अध्यक्षज्यूको अब छोराको यहाँ ठुलो भोलममा छ। अनि यसमा यो विद्यालय स्थापनाको लाइको व्यवस्थापन, आर्थिक सङ्कलन, अक्षय कोष स्थापित गर्नको लागि विद्यालयको हरेक आर्थिक पाटोलाई मजबुत गरौँ, पठाइ पठाउ विषयमा एउटा व्यक्तित्व म जहिले पनि सम्झिन्छु, उसलाई कहिले पनि बिर्सिन्छु, त्यो मणिराजा राई हो, जो यहीँको टिचर भएर जानुभयो, अहिले पालपालीमा हुनुहुन्छ र पनि उहाँ जहिले पनि विद्यालयको बारेमा चिन्ता लिनुहुन्थ्यो र यो अक्षय कोषको रकम र चन्दाको विषयमा उहाँको पनि ठुलो then छ। उहाँको देनले नै यो यति जमाउन आएको हो। उहाँलाई पनि हामीले विद्यालयले कहिले पनि बिर्सन हुँदैन र यस्तो व्यक्तित्वहरू हुँदो रहेछ भन्ने एउटा सन्दर्भमा मैले जोडेको हो, होइन। र सबैको प्रयासबाट हामी यो अवस्थामा आएका छौँ। हामी विद्यालयलाई एउटा राम्रै ढङ्गबाट अवतरण गराउँदैछौँ, यसलाई चाहिँ राम्रोसँगले हाँकिरहेको अवस्था छ। यो सहयोग सबैबाट रहनेछ, नितान्त रूपले हुनेछ भन्ने कुरैमा म आफूलाई विश्वास लागेको छ। र अन्त्यमा म के भन्छु भने जसले यो विद्यालयको शैक्षिक हितको लागि, शैक्षिक स्थानको लागि, यसको भौतिक व्यवस्थापनको लागि, यसको आर्थिक मजबुतीकरणको लागि जसले आफ्नो ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ, उहाँहरू सबै यो विद्यालयको धन्यवादको पात्रहरू हुनुहुनेछ र उहाँहरूले फेरि त्यस्तो किसिमको सहयोग निरन्तरता दिइरहनुहुनेछ भन्ने कुरामा पनि म विश्वास गर्छु, आशावादी छु। र उहाँहरूले गरेको योगदान, उहाँहरूले दिएको योगदानलाई विद्यालयले जहिले पनि शिरोधार्य गर्नेछ, कहिल्यै पनि बिर्सिने छैन र उहाँहरूलाई गरेको योगदानलाई एउटा दस्तावेजको रूपले विद्यालयले जहिले पनि अद्यावधिक गरिराख्नेछ र चिन्तित उहाँहरूले चाहिँ सहयोगका हात होइन आफ्ना भावहरूलाई अगाडि बढाइराख्नुहुन्छ भन्ने कुरामा पनि म विश्वास राख्दै मेरो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु।
धन्यवाद, आभारी छौँ। यहाँहरूले यत्रो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूप्रति हामी कृतज्ञता छौँ, आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूको यो अमूल्य समय। र क्यामेरामा मेरो प्रिय भाइ मित्र, निर्देशक, कलाकार, लेखक उमेश कार्कीलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी मेरो प्रिय मित्र, मेरो प्रिय भाइ गणेश उपाध्याय, पत्रकार, कलाकार, निर्देशक, लेखक, उहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम अन्त्य गरिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद। हामीले यहाँको यो स्कुल, यो विद्यालय कुन अवस्थामा थियो, 2016 सालमा स्थापना भएको रहेछ भन्ने कुरा हामीले जानकारी पायौँ। 2016 सालदेखि अहिले आएर 2076 सालसम्म कसरी विद्यालय व्यवस्थापन समितिले कसरी यस विद्यालय सञ्चालन गर्यो र यहाँका प्रधानाध्यापक लगायत विभिन्न शिक्षक शिक्षिकाहरूले कसरी चाहिँ विद्यालयलाई अगाडि बढाउनु भयो भन्ने कुरा हामीले संक्षिप्तमा सुनिसकेका छौँ। एउटा उदाहरणीय विद्यार्थी भनौँ, उदाहरणीय व्यक्तित्व आज हाम्रै सामु हुनुहुन्छ। यही विद्यालयमा, यही विद्यालयको आँगनमा खेल्दै, यही विद्यालयका उहाँ यही शिक्षकहरूले पढाउँदै क ख पढाएका व्यक्तित्व हुनुहुन्छ आदरणीय गुरु जीवन थापा। यस्तै धेरै व्यक्तित्वहरू हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। अब यहाँ यो पूर्वको एउटा नमुना विद्यालय बनेको छ, अब यो देशकै नमुना विद्यालय बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँ विभिन्न समस्याहरू पनि छन्, खानेपानी लगायतका विभिन्न समस्याहरू हामीले देखेका छौँ, जुन केही व्यक्त गर्नुभयो, केही व्यक्त पनि गर्नु भएन जस्तो लाग्यो मैले देखेका समस्याहरू। र उहाँको समस्या पनि हो र उहाँको सपना पनि हो, विद्यार्थीको उज्जवल भविष्यका लागि उहाँले गर्न खोज्नुभएको सीसी क्यामेरा, थम मेसिन भन्छ होला होइन, फिङ्गर प्रिन्ट मेसिन लगायतका विभिन्न उहाँका जुन सपनाहरू छन्, उहाँको सपना होइन, सयौँ विद्यार्थीको सपना हो, सयौँ विद्यार्थीको भविष्य जोडिएको छ। त्यो सपना चाँडै नै पुरा हुनेछ। विभिन्न सङ्घ संस्थाहरूले अब कसरी हुन्छ, अध्यक्ष आरटिआई इन्टरनेसनलको अध्यक्ष उहाँ हुनुहुन्छ, हामीले र उहाँहरूले पनि आशा गरेका व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि अब यो आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट उहाँले गर्न सक्ने सहयोग गरिदिनु होला र मेरो पनि प्रस्ताव यो स्कुलमा जसरी पनि केही न केही सहयोग गरिदिनु होला व्यक्तिगत र संस्थागत तर्फबाट भन्दै फेरि यो विद्यालय देशकै उत्कृष्ट विद्यालय, देशकै नमुना विद्यालय भएको बेला फेरि यस्तै कार्यक्रम आज त्यो कार्यक्रम सञ्चालन गर्न पाऊँ भन्ने मेरो धारणा व्यक्त गर्दै यो कार्यक्रमलाई अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।